हेलो साथीहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई। आज म तपाईहरूको साथी गोविन्द पुरको मा के के छ, म ठ्याक्कै यो कीर्तिपुरको टियुको छु। अनि मैले यहाँ तपाईहरूलाई आज यहाँको एउटा कीर्तिपुरमा के के छ त भन्ने विषयमा एउटा ब्लग बनाउँदैछु। यहाँ के के छ भन्दाखेरि यहाँ एउटा आयुर्वेदिक यो को चाहिँ रिसर्च सेन्टर, त्यसपछि यहाँनिर बीपी कोइरालाको यो छ। यी सबै कुराहरू आज म तपाईँहरूलाई देखाउँ भनेर एउटा भ्लग गरिराखेको छु। अनि यहाँबाट तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि यो एउटा चाहिँ ठ्याक्कै यो नयाँ रोड कुराहरू, राम्रो कुराहरू देख्न सकिन्छ। यहाँबाट जुन देख्न सकिन्छ यो चाहिँ कीर्तिपुर, यो कीर्तिपुरको बजार हो, यो चाहिँ माथि डाँडाको। अनि यसै गरी साथी म आज तपाईँहरूलाई छोटो भिडियो बनाउँदैछु जहाँबाट चाहिँ कीर्तिपुरको यो विभिन्न कुराहरू देख्न सकिन्छ नि। साथीहरू, यति बेला हामी लागौँ न त यहाँबाट के के देख्न सकिन्छ यहाँ कीर्तिपुरमा भएको कुराहरूलाई, जस्तै यहाँको आयुर्वेदिक यो रिसर्च सेन्टरदेखि लिएर अनि म यहाँ के के छ तपाईँहरूलाई यसको भिजिट गर्नुहुँदैछु है। यो टियुभित्र र टियुभन्दा बाहिरको कुराहरूलाई म देखाउँदैछु। साथीहरू, अब यहाँबाट हामी सिधै थोरै तल जान्छौँ। यो अनि यो तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ, यो चाहिँ एउटा यो पनि एउटा त्रिभुवन विश्वविद्यालय चिकित्सक शास्त्र अध्ययन संस्था छुट्टै भ्यू देख्न सकिन्छ। यो चाहिँ कीर्तिपुरको यहाँबाट यस्तो देखिन्छ माथि कीर्तिपुरको डाँडासँगै। यो कीर्तिपुर बजार हो साथी। यसमा चाहिँ यसको नजिकैमा यहाँनिर एउटा नयाँ यहाँनिर आयुर्वेदिक यस्तो देखिन्छ, राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्र भनेको छ यहाँनिर छ। यस्तो छ। यो नयाँ रोडबाट देख्न सकिने यो कीर्तिपुरको चाहिँ ऊ हो साथीहरू। अनि त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यो आयुर्वेदिक, यो नयाँ आयुर्वेदिक अफिसको भयो। यो दायाँपट्टि तपाईँले आयुर्वेदिकको हेर्न सकिन्छ भने बायाँ साइडमा चाहिँ यो तपाईँको अहिले त्रिभुवन युनिभर्सिटीको हेल्थ केयर डिपार्टमेन्टको अफिस छ, त्यसलाई चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो चिकित्साशास्त्र अध्ययन संस्थाको अफिस छ यो चाहिँ। यो यस्तो छ साथीहरू, यो चाहिँ यहाँको अफिस। यहाँबाट देख्ने दृश्यहरू पनि अलि राम्रो, एकदम सुन्दर देखिन्छ। चाहिँ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रतिष्ठान मन्त्रालय बीपी कोइराला मेमोरियल विज्ञान सङ्ग्रहालय, यो चाहिँ सङ्ग्रहालय रहेछ साथीहरू। बीपी कोइराला मेमोरियल विज्ञान सङ्ग्रहालय जुन देख्दै हुनुहुन्छ नि, यो चाहिँ कीर्तिपुर आँखा हस्पिटल हो। यो तिनवटा बाटो छ, एउटा सिधै कीर्तिपुर गइन्छ, एउटा नयाँ बाटो गइन्छ भने एउटा चाहिँ तपाईँ टियुतिर जान सकिन्छ। यो चाहिँ टियु क्रिकेट ग्राउन्ड हो साथीहरू। यो चाहिँ टियुको क्रिकेट ग्राउन्ड हो यो। यसो साथी टियुको दायाँले काम गरिराख्नु भएको छ। यो चाहिँ क्रिकेट मैदानको सानो झलक हो। यो पछाडिबाट देखाएको तपाईँहरूलाई, अगाडिबाट चाहिँ यो खासै राम्रो देखेन, त्यही भएर मैले यो पछाडिबाट यो तपाईँले देखिरहनु भएको छ नि यो क्रिकेट यस्तो छ।
यहाँ चाहिँ ललिता केन्द्रीय विभाग पनि यहीँ छ। त्यसपछि तपाईँको व्यवस्थापन केन्द्रीय विभाग पनि यहीँ छ। यो पनि तपाईँको टियुकै एरियाकै हो। यस्तो छ साथीहरू, यो सबै टियुको अफिस र कार्यालयभित्र पनि पर्छ। तपाईँले जति पनि देख्दै हुनुहुन्छ यो छ। यहाँ तपाईँले देख्नुहुन्छ भने स्वतन्त्र विद्यार्थी युनियन पार्क भनेको छ। यो चाहिँ विद्यार्थी युनियन पार्क रहेछ। यो चाहिँ तपाईँले यस्तै देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर यहाँ जगिङ गर्ने मान्छे पनि यहीँ आउँदो रहेछ। यस्तो छ यहाँनिर एकदमै यो नयाँ बनेको भवन जस्तो लाग्यो मलाई, किनभने पहिले नयाँ यो भवन थिएन। अहिले जुन भवन तपाईँले देख्दै हुनुहुन्छ यो भवन चाहिँ नयाँ भवन हो। जसरी देख्दै हुनुहुन्छ यो टियुको नयाँ बिल्डिङ। यो चाहिँ के लेख्छ, त्रिभुवन युनिभर्सिटी सेन्ट्रल लाइब्रेरी। यो चाहिँ लाइब्रेरी रहेछ, त्रिभुवन युनिभर्सिटीको सेन्ट्रल लाइब्रेरी रहेछ। यो लाइब्रेरी खोलेको भर्खर भर्खर रहेछ, केही धेरै पनि भएको छैन। त्यसपछि यहाँनिर यस्तो छ, एकैछिन यहाँ यस्तो छ साथीहरू। यहाँ चाहिँ विश्वविद्यालयको लाइब्रेरीदेखि लिएर यो पार्क रहेछ। यस्तो राम्रो पार्क रहेछ यहाँ चाहिँ। यहाँ यस्तो छ, यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ सुन्दर दृश्यहरू। यहाँ मान्छेहरू बिहान आएर जगिङको लागि पनि आउनुलाई एकदम राम्रो ठाउँ रहेछ। यहाँको यस्तो छ यहाँ ल, स्टुडेन्टको लागि चाहिँ एकदम राम्रो रहेछ यहाँ, खुल्ला वातावरण। त्यसपछि यस्तो भवन छ। यहाँ प्र्याक्टिसको लागि पनि धेरै राम्रो रहेछ। फर्स्ट टाइम यो एरियामा म छिरेको। जगिङको लागि पनि राम्रो अनि मर्निङ वाकको लागि पनि राम्रो रहेछ यहाँ चाहिँ। सो यस्तो रहेछ यहाँको एरिया। धेरै स्टुडेन्टहरू छन् जहाँ प्र्याक्टिस गर्दैछन् यहाँ चाहिँ। यस्तो रमाइलो पार्क रहेछ यहाँ चाहिँ। अनि यसको ठ्याक्कै पूर्वपट्टि यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ पारिपट्टिको बिल्डिङ हो। सबै आफ्नै तरिकाले यहाँ आउनु हुँदो रहेछ। अनि बिहान अनि आफ्नो बुकहरू लिएर मर्निङ वाक सँगसँगै यसरी प्र्याक्टिस गर्नुहुँदो रहेछ।
यस्तो रमाइलो वातावरण छ।
यहाँ प्रायः जसो सबै स्टुडेन्टै होला सायद। म सबै बिजी हुनुहुन्छ, कुरा गर्न पनि कसैसँग सायद डिस्टर्ब हुन्छ होला। यहाँ एकजना भाइ खुब मेहनतका साथ लागि परिराखेको छ। म त्यो भाइसँग केही कुराहरू गर्छु। के भन्दो रहेछ भाइ, खास के को लागि आएर रहेछ, के को प्र्याक्टिस रहेछ भाइको, अनि भाइसँग छोटो इन्टरभ्यू लिउँ न, कस्तो हुँदो रहेछ, भाइ के को लागि आएको रहेछ र यहाँको अवस्था केही थाहा छ कि भाइलाई? इक्जाम छ कि भाइहरूको?
हजुर, नै छैन एक्जाम।
इक्जाम छ कि क्या हो? प्री प्र्याक्टिस गरिरहेछ भनेर नि।
त्यस्तै योभन्दा अरू पछिको लागि
ए राम्रो। यहाँ धेरै अरू पनि आउँदो रहेछ है थुप्रै।
पूर्व तयारी। सबै आउँछ तर
ए यो सबै टियुको स्टुडेन्टहरू मात्र होला है यहाँ आउनु?
नै हामी चाहिँ सब बाहिरको मान्छे, हामी ट्युसन होइन।
हो बाहिरको? ए त्यही त, अरू नि रहेछ कि यहाँ त थुप्रै आउँदो रहेछ।
धेरै जस्तो कोरियन लोकसेवा पढ्ने यिनीहरू छ।
ए लोकसेवाको लागि?
म चाहिँ कोरियनको लागि हो, कोरियन तयारी गर्नु
ए भाइको नाम के नि?
मेरो प्रकाश रावल।
प्रकाश रावल। आज बिहान काम नपाएर म यसो रिपोर्ट बनाउँदै हिँडेको थिएँ कि, यसो रिपोर्टिङको लागि आएको। हजुर
तपाईँलाई देखिरहेको थिएँ कि यहाँ।
हाम्रो यहाँ खास मैले यो के गरेँ भने आज कीर्तिपुरभित्र के के छ भनेर कि, जसरी यहाँ कीर्तिपुरभित्र के के छ भन्ने कुरो तपाईँलाई थाहा छ के के छ यहाँभित्र?
ए यहाँभित्र त्यस्तै म आउँदैन, म भर्खरै हो यहाँ बिहान आउँछु अनि पढेर म गइहाल्छु।
ए हो, यहाँ चाहिँ तल ऊ रहेछ कि, जस्तै आयुर्वेदिकको ऊ रहेछ नि त, रिसर्च सेन्टर छ, त्यसपछि बिपी कोइराला स्मृति रहेछ है।
हजुर,
अनि अब टियुको अब क्रिकेट ग्राउन्ड भइहाल्यो, त्यसपछि अब टियु त्रिभुवन युनिभर्सिटीको अब डिनको कार्यालय यहीँ छ।
ए टिभीको कारण के
अनि यो नयाँ बिल्डिङ बनेको रहेछ नि त।
यो नयाँ हो, यो तपाईँको चाहिँ डिग्री अनि के भयो, डिग्री इन्ट्रेन्स यिनीहरूको लागि नयाँ हो।
यो नयाँ बनेको रहेछ, पहिले थिएन यो।
पहिला थिएन, भर्खरै बन्यो भन्नु त। अब त्यहाँ फेरि हामीहरू जान मिल्दैन त्यहाँ, डिग्री फाइनल भयो होला मात्रै इन्ट्री गर्नु मिल्छ।
प्रायः त्यो टियुको त्यो उसमा पनि जान दिँदैन, भित्र छिर्नु त दिँदैन, भित्र त बनाउनु दिँदैन।
दिदी हो, तपाईँको युट्युब च्यानल चाहिँ नाम के छ अरू?
मैले सोधेको गोविन्द देउला, भिआई छैन बिआई छ, सब्सक्राइब गर्नु होला ल।
गोविन्द हो। ल ल हस् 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 हुन्छ ल
प्रायः गोविन्द भनेपछि भिआई लेख्नु, मेरो भी छैन कि बिआई छ होला, गोविन्द डिइयुएलए देउला है, सब्सक्राइब गर्नु होला है।
हस् हस् ल ल हस् ल ल ल।
Tribhuvan university central library. एकजना भाइसँग छोटो कुराकानी भयो। भाइ चाहिँ कोरियाको लागि चाहिँ प्र्याक्टिस गर्दै रहेछ, कोरियन ल्याङ्ग्वेज प्र्याक्टिस गर्दै रहेछ। प्रायः जसो यहाँ कोरियन ल्याङ्ग्वेज र अनि अन्य स्टुडेन्टहरू पनि आउँदो रहेछ। मैले त टियुको होला भनेको होइन रहेछ। अनि यहाँ अरू अरू ल्याङ्ग्वेजहरू अनि लोकसेवा आयोगका सबै प्र्याक्टिस गर्न अनि अथवा बिहानको खाली समय यहाँ आउनु हुँदो रहेछ। प्रायः जसो यहाँ धेरै स्टुडेन्टहरू प्र्याक्टिसको लागि पनि आउँदो रहेछ। मैले त्रिभुवन युनिभर्सिटीको मात्र स्टुडेन्ट होला भनेको होइन रहेछ, प्रायः जसो बाहिरको पनि आएर यहाँ प्र्याक्टिस गर्दो रहेछ। राम्रो छ यहाँको अवस्था, तर जगिङको लागि बिहान मर्निङ वाकको लागि चाहिँ एकदम राम्रो छ। अब म यहाँबाट थोरै अगाडि जान्छु, अगाडि गएर थोरै रिपोर्टिङ गरेर म रिटर्न हुन्छु साथीहरू। नेपाल भारत मैत्री, नेपाल र भारत दुईको रहेछ यो चाहिँ, सिङ्गल रहेनछ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय, त्यसपछि अनि यो चाहिँ एकै ठाउँमा रहेछ यहाँ चाहिँ। यहाँको एरिया रमाइलो छ साथीहरू, किनभने प्रायः जसो यहाँ सबै घुम्नको लागि जगिङको लागि पनि राम्रो रहेछ। यहाँ चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्र हो। मैले पहिला पहिला हाम्रो कोरोना हुँदाखेरि जुन पिपीको निर्माण भएको यहीँबाट हो। खै यहाँ बाहिर निस्किने गेट छैन होला।
यहाँबाट बाहिर निस्किने गेट रहेछ साथी, म यतैबाट फर्किनु पर्यो। यहाँ त्रिभुवन युनिभर्सिटी फ्याकल्टीको रहेछ। व्यवस्थापन संस्थान दिनको कार्यालय परीक्षण नियन्त्रण, दिनको कार्यालय परीक्षण नियन्त्रण, दिनको अहिले कार्यालय चाहिँ तल हो। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ नेपाल खानेपानी संस्थानको अफिस कार्यालय।
यो चाहिँ कीर्तिपुर खानेपानी अफिस, खानेपानी अफिसको कार्यालय हो। आज मैले पश्चिमबाट पूर्वतिर भिडियो सिन राखिराखेको हुँदा त्यति राम्रो आइरहेको छैन होला साथीहरू। यहाँ कोही साथीहरूसँग केही कुराहरू गरौँ। इनड्राइभ पठाउवालाहरू बसिराख्नु भएको छ, उहाँहरूसँग दुई चार कुराहरू गरौँ। के छ उहाँहरूको खबर अनि दसैँ कस्तो हुँदैछ उहाँहरूको तयारी।
टिप लगाइरहेको छ सर, टिप लागेको छ
ल्याएर यहाँ एउटा भेट्ने ठाउँमा पुग्यो, क्यान्सल गरिदियो त।
हो। प्रायः जसो क्यान्सल गरिदिन्छ त। इनड्राइभ कि पठाउ हो?
इनड्राइभ।
इनड्राइभमा तपाईँको क्यान्सल गर्यो भने पनि पैसा रिटर्न दिँदैन है, पैसा रिटर्न दिँदैन क्या।
पैसा काटिदिन्छ।
10 रुपियाँ कहाँ छ त? एकचोटि क्यान्सल गरेर कहाँ छ त?
उनीहरूले गरे पनि हाम्रै काट्छ।
हाम्रै कहाँ छ त? तपाईँलाई याद छैन?
म त्यति
ल हाम्रै काट्छ, तपाईँको हेर्नु न। अहिले त्यहाँ उसले क्यान्सल गर्यो, तपाईँको पैसा घटाइसकेको हुन्छ। उसले
कतिबाट जाने हो, बाटो बिग्रिएछ उता खुर्कोटको बाटो।
खुर्कोटको पनि बिग्रेछ है, सबै ठाउँ बिग्रिरहेको छ।
साथी घर जाने तयारीमा रहेछ, उता खुर्कोटको बाटो जाने भन्नुभएको छ, तर बाटो बिग्रिएको छ। यसपालिको बर्खाले सबैलाई बाधा पुर्याइराखेको छ। ठिक छ, म तपाईँहरूलाई यहाँदेखि अरूको नयाँ भ्युज, म रिटर्न जाँदैछु अब किर्तिपुरतिर फेरि। यो तपाईँहरूले देख्दै हुनुहुन्छ साथीहरू, यो कीर्तिपुर प्रवेशद्वार भन्ने पनि हुन्छ, यो नयाँ गेट भनेर चिनिन्छ। यसले चाहिँ कीर्तिपुर नयाँ गेट भनिन्छ। अहिले यो नयाँ गेटलाई एकदमै नयाँ बनाइराखेको छ, त्यसमाथि पनि दसैँको अगाडि। र यो नेवारहरूको यो जुन न्हुदया भिन्टुना भनेको भिन्टुनाको बेलामा यसलाई सिँगार पटार गरेर यसरी सजाएको छ। र यहाँबाट भित्र छिरिसकेपछि तपाईँ कीर्तिपुर बजार प्रवेश गर्न सकिन्छ र यो कीर्तिपुर प्रवेशद्वारको रूपमा पनि चिन्न सकिन्छ। यो कीर्तिपुर नयाँ गेट भनिन्छ साथी यसलाई चाहिँ। हुन्छ साथीहरू, ढिला नगरौँ, अब अरू नयाँ ठाउँहरू पनि हामी देख्न पर्छ र नयाँ ठाउँ धेरै छन्, सबै हामी घुमेर आज सिध्याउन सक्नुपर्छ।
यो चाहिँ कीर्तिपुर पर्यटन सूचना तथा सेवा केन्द्र भनेको छ। यो चाहिँ पर्यटकीय सेवा केन्द्र रहेछ।
अब हामी लाग्नेछौँ साथीहरू। हुन्छ, अझ के के रहेछ म तपाईँहरूलाई देखाउँदैछु यहाँबाट। अब कीर्तिपुरमा प्रायःजसो धेरै नै नयाँ ठाउँहरू छन्, नयाँ कुराहरू छन्। यहाँ विभिन्न ठाउँहरूमा यो नयाँ कुराहरू मात्र नभएर पुराना पुराना संरचनाका कुराहरू पनि देख्न सकिन्छ। तपाईँले यहाँदेखि माथि जाँदाखेरि यहाँ थुप्रै कुराहरू र पुराना भवनहरू पनि देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई यति बेला लाँदैछु।
यहाँ यसरी पुरानो बस्ती छ नेवारहरूको चाहिँ। यस्तो ठाउँ ठाउँमा मन्दिर, त्यसपछि बस्तीहरू, पुरानो घरको जस्तो व्यवस्था गरिएको छ यहाँ चाहिँ। यस्तो छ मन्दिर। मन्दिरहरू छ, यस्तो छ यहाँनिर चाहिँ। अझै यहाँबाट माथि एकचोटि जान्छ साथी, माथि के छ यहाँनिर भनेर एकचोटि हेर्नेछौँ।
साथीहरू, यसलाई चाहिँ भरिया पोखरी भनेर भन्दो रहेछ।
मैले यहाँको स्थानीय बासिन्दाहरूसँग सोधेको थिएँ, यो पोखरीको नाम के हो भन्दाखेरि यो भरिया पोखरी भनेर उहाँहरूले भन्नुभयो। र यस्तो ठाउँमा पनि यस्तो पानी आइराखेको छ, ढुङ्गे धारा छ है। अचम्मको कुरा के छ भने यो सबैभन्दा अग्लो छ यहाँ कीर्तिपुरको सबैभन्दा माथि छ र पनि पानी यसरी आइराखेको छ र पानीको व्यवस्था गरिएको छ यहाँको बासिन्दाहरूले, स्थानीयहरूले। भरिया पोखरी जहाँ यसरी पानी ढुङ्गे धाराबाट पानी आइराखेको देख्न सकिन्छ। तर पानी एकदमै हेर्दा हरियो निलो देखिराखेको छ, सायद धेरै पुरानो होला। यसलाई सफा गरेर हाल्दा एकदम राम्रो देखिन्छ होला। एकदम राम्रो छ, तर पनि ब्युटिफुल देखिन्छ। यो नेवारहरूबाट चाहिँ यो कीर्तिपुरमा बस्ने यो जुन बासिन्दाहरूले बनाएको यो संरचना हो। यस्तो संरचना राख्नुपर्छ, राम्रो देखिन्छ साथीहरू। यति बेला चाहिँ हामी ठ्याक्कै कीर्तिपुरको यो जुन एउटा भरिया पोखरी भन्दो रहेछ, यो कीर्तिपुरको सबैभन्दा माथि एउटा डाँडामा पर्छ, जहाँ लगभग कीर्तिपुर बजारदेखि लगभग 200 मिटर जति माथि अग्लो जस्तो लाग्छ मलाई। अनि यहाँबाट अब तपाईँहरूलाई नयाँ भिजिट, नयाँ कुराहरू देखाउँदैछु साथीहरू। अनि तपाईँले आज के के देख्नुभयो त, जस्तै कीर्तिपुरमा के छ भन्ने विषयमा मैले तपाईँहरूलाई कीर्तिपुर टियुदेखि लिएर माथि डाँडासम्म यहाँ मन्दिरसम्म लिएर आएको छु। कहाँ गएर आएको?
हँ?
कहाँ गएर आएको?
अँ।
कहाँ गएर आएको?
म अँ।
ब्याडमिन्टन खेलेर हो? के नाम भाइको?
हँ?
के नाम?
आयान।
हँ?
आयान।
आयन के?
बज्राचार्य।
बज्राचार्य नेवार हो?
अँ।
हो, म नि नेवारी हो। यहाँ माथि के छ? यहाँ माथि गयो भने के छ?
योभन्दा माथि बिहार छ, चिलन्चो बिहार।
यो मन्दिरहरू ऊ के छ त्यहाँतिर?
अरू यता मन्दिरहरू छ।
मन्दिर छ त्यहाँ? ए, कति पर्छ भाइ?
त्यता जाने मिल्छ, पैसा लाग्दैन।
हो, कति पर्छ भाइ?
त्यता जाने मिल्छ, पैसा लाग्दैन।
हो, यो पोखरीको नाम थाहा छ?
यो पोखरीको नाम
थाहा छैन? अनि यहीँ बस्ने मान्छे पोखरीको नाम थाहा हुँदैन त? यो हो, यो पोखरीको नाम चाहिँ भरिया पोखरी रे है।
म यता माथि बस्ने हो। अँ।
ल, मलाई युट्युबमा हेर है भाइ, युट्युब हेर्छौ नि?
हुन्छ। अँ।
युट्युबमा गोविन्द देउला सर्च गर ल।
अँ।
बिआई छैन, भिआई छैन, बिआई छ है, गो बिआइएन है। ल, यहाँबाट तल निस्किन्छ कि निस्किँदैन है?
हँ?
यो तल निस्किने कहाँ यहीँबाट हुन्छ?
यहाँबाट यसो लेफ्ट जानु, ठ्याक्कै तल खोला निस्क्यो।
माथि चाहिँ चढ्यो, तर तल जाने बाटो चाहिँ थाहा नभएर सोध्नु पर्ने भयो साथीहरू। यस्तो छ यहाँको बस्ती पनि नेवारी बस्ती हो, एकदम पुरानो हो। प्रायः जसो काठमाडौँमा जति पनि नेवारको बस्तीहरू छन् प्रायः जसो पुरानै बस्तीहरू छन्। बाटो सानो छ तर एकदमै
यो शङ्खढर भनिएको शालिग रहेछ।
यसलाई चाहिँ शङ्खधर भन्दो रहेछ।
सायद यो शङ्खधर भन्ने कि शालिग होला, तर राम्रो छ।
यो संरचना राम्रो छ, तर सबै पात झरिराखेको रहेछ।
सानो सानो एरियामा चिटिक्क पारेर बनाइराखिएको, तर पानी पनि छ यसमा।
अलिकति सरसफाइ चाहिँ राम्रो भएको एकदमै राम्रो छ। प्रायःजसो हाम्रो नेपालमा हुनुपर्ने जति यो जुन पुरानो स्मृतिहरू अनि संरचनाहरू, यो चाहिँ शङ्खधरको स्मृतिको लागि
अलि सफाइ चाहिँ अलिक कम छ। जसरी यो नाममा शङ्खधर भनेर जुन नामाकरण गरिएको छ, यहाँ त्यसरी नै यसलाई संरक्षण पनि राम्रो बनाएको अझै राम्रो हुने थियो। तर यहाँ चाहिँ वर्षको एकचोटि सफा हुँदो रहेछ।
हेर्नमा एकदम सुन्दर राम्रो छ साथीहरू।
यो न्हुदा भिन्टुना भन्छ नेवार भाषाको, यो जुन भिन्टुना नयाँ सालमा चाहिँ सफा गरिँदो रहेछ, त्यसपछि त्यति सफा नगर्दो रहेछ।
गरेर त्यो ट्याङ्कीबाट हाल्ने। अहिले त पानी परेको पनि त्यसैमा छ, आफै आउँदैन।
ए आफै आउँदैन? ए
ट्याङ्कीबाट राख्नु लिएर आउने। नेपाल सम्बतको दिन अगाडि सफा गर्ने अनि रङ सङ लगाएर
ए नेपाल सम्बत न्हुदा भिन्टुनाको बेलामा है।
भिन्टुनाको दिन। पोहोर साल हाम्रै पालो हो, यहीँबाट सुरु।
ए यस्तो छ सर, एकदमै ब्युटिफुल सुन्दर देखिराखेका छौँ। कीर्तिपुरमा के के छ त?
यो शङ्खधरको शालिग जहाँ वरपर पर्खाल लगाएर बिचमा यसरी सुसज्जित बनाएर एउटा शालिग बनाइराखेको छ, राम्रो देखिराखेको छ। यसलाई अझै संरक्षण राम्रो गर्यो भने, सरसफाइ गर्यो भने, दायाँ बायाँ सरसफाइ राख्यो भने अझै झन् धेरै राम्रो हुँदो रहेछ। यसमा चाहिँ मैले बुझेअनुसार पालो पालो यो टोल बस्तीहरूले मिलेर गर्दो रहेछ, पालो पालो मिलाएर गर्ने गर्दो रहेछ। यो पनि ठिकै हो, तर अझ धेरै राम्रोसँग सरसफाइ गर्न सक्यो भने अझै राम्रो हुने थियो होला।
यहाँ अर्को एउटा गेट भेटिएको छ, यो चाहिँ माथि चढ्ने गेट होला। देख्न सक्नुहुन्छ यो चाहिँ कीर्तिपुर नगरपालिका कार्यालय अफिस
काठमाडौँ जस्तो ठाउँमा अझै पनि प्रायःजसो पानीको अभाव भएको ठाउँहरू धेरै छन्, तर यो कीर्तिपुर इलाकामा प्रायःजसो धेरै ठाउँमा यसरी ढुङ्गे धाराहरू देख्न सकिन्छ र यहाँको स्थानीय बासिन्दाहरू प्रायःजसो धेरैले यही ढुङ्गे धाराको पानीबाट पनि आफ्नो गुजारा चलाइराखेको हामी देख्न सक्छौँ। यो एउटा तपाईँलाई मैले देखाएको हो भने अरू थुप्रै यस्तो ढुङ्गे धाराहरू भेटाउन सकिन्छ। यो कीर्तिपुर इलाकामा चाहिँ कहीँ पोखरी पनि छ जुन पानी खान मिल्ने र कहीँ ढुङ्गे धाराहरू छ साथीहरू। यो चाहिँ उमा महेश्वर र बाघ भैरव मन्दिर जाने यो पैदल यात्राबाट माथि उक्लिन सकिन्छ। यो खुड्किलाहरू छन्। यो दाइसँग केही कुराहरू गरौँ।
मन्दिर है।
माथि जानुपर्ने हो, माथि जानुपर्ने थियो र?
हजुर होइन, मैले यो रिपोर्ट बनाइरहेको थिएँ कि हाम्रो कीर्तिपुरमा के छ भनेर, त्यही भएर।
ए
माथि कति तारा छ?
छैन, यो सिटी कट्ने बित्तिकै मन्दिर हो। यहाँनिर पनि एउटा बाघभैरव मन्दिर छ, त्योभन्दा माथि पनि अर्को उमा महेश्वर मन्दिर अर्को छ। लस्करै छन् क्या माथि।
म गएको जान्छु माथिसम्म गएर आएको, तर यता तल झर्ने बाटै थाहा पाएन कि त्यो फर्केर आएको त्यही भएर।
ए।
यो पनि सबैभन्दा माथि गयो भनेदेखि चाहिँ यो त मन्दिर रहेछ साथीहरू, तर आज त्यो मन्दिरमा हामी जान सक्ने छैनौँ किन त्यहाँनिर धारा आउँदो रहेछ साथीहरू। यो ढुङ्गे धारा, यो वरपर धेरै ठाउँमा धाराहरू आउँदो रहेछ।
यहाँ एउटा पल्ले स्वाँ पुखु भन्ने एउटा पोखरी भेटिएको छ। यो पल्ले स्वाँ पुखु भनेको चाहिँ कमल पोखरी भनेको रहेछ। यो पल्ले स्वाँ भनेको चाहिँ कमल भन्ने रहेछ है। अनि पुखु भनेको चाहिँ नेवार भाषामा पोखरी हो। पल्ले स्वाँ भनेको चाहिँ कमलको फुल भयो, त्यसपछि पुखु भनेको चाहिँ पोखरी भन्नु खोजेको होला सायद, पोखरी भनेको हो। पल्ले स्वाँ पुखु भनेको कमल पोखरी भने जस्तै नेवार भाषामा पल्ले स्वाँ पुखु भन्दो रहेछ साथीहरू।
म यतिकै तपाईँहरूलाई बाहिरबाटै यहाँको दृश्य यसरी देखाउँदैछु। भित्र छिर्न पाएन, ढोका लगाइदिएको रहेछ। त्यही भएर मैले बाहिरबाट तपाईहरुलाई यहाँको संरचनाको बारेमा यसरी जानकारी दिइराखेको छु। यो कीर्तिपुर भित्रमा प्रायःजसो धेरै नै संरचनाहरू अनि राम्रो यो जुन छ, तर कति कुराहरू हामीले अझै पनि यहाँको समुदायले संरचना गर्न नसकेको जस्तो पनि देखिन्छ। किनभने यो यस्तो पोखरीहरूमा चाहिँ चाबी लगाएर राख्नुभन्दा पनि यसलाई खुला राखेर मानिसहरूलाई बिहान मर्निङ वाक गर्दाखेरि अथवा बिहान बेलुका घुम्ने वातावरण दिनुपर्छ जस्तो लाग्छ मलाई। अब यस्तरी पोखरी, यस्तो राम्रो सुन्दर पोखरी छ हैन, हेर्नु त। तर अब यसमा चाबी लगाइराखेको छ साथीहरू। कोही मानिसहरू यता आउँछ भने पनि यो जुन बाहिरबाट हेरेर त्यसको दृष्टि अवलोकन गरेर जानुपर्ने हुन्छ। तर मलाई लागेको हुन त यहाँको समुदायको आफ्नो निजी संरचना हो यो, किनभने हामीले भन्न र बोल्न मिल्दैन होला। तर जसरी यस्तो रमाइलो छ, यसलाई चाबी लगाएर भन्दा पनि चाबी खुली छोडेर यसरी माछाहरू पनि रहेछन् साथीहरू। यहाँनिर वास्तवमा माछाहरू हिँडेको देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी। देखिरहेको छु मैले यहाँबाट। यस्तो छ साथीहरू यहाँको वातावरण, यहाँको अवस्था हैन। संरचना यस्तो राम्रो र सुन्दर छ, तर यहाँ भित्र प्रवेश निषेध रहेछ, चाबी लगाइराखिएको छ। पलेस्वाँ पुखु भनेको पलेस्वाँ रहेछ, मैले पखेस्वाँ भनेको थिएँ। खास नाम चाहिँ यसको पलेस्वाँ रहेछ। यो पलेस्वाँ पुखु भनेको चाहिँ कमल पोखरी भनेको रहेछ। विष्णुदेवी अस्पताल रहेछ साथीहरू। यो कीर्तिपुर हस्पिटल। हजुर हजुर, होइन, यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। एकजना बहिनीलाई पठाउ चाहिएको छ अरे, पठाउ। मैले यहाँ तपाईँहरूलाई आज रिपोर्टिङ बनाइराखेको थिएँ, त्यही भएर धेरैले यो कीर्तिपुर हस्पिटल कार्यालय हो यो। बिहानै भयो, त्यही भएर मेरो भिडियो त्यति राम्रो आएको छैन। तर प्रायः जसो दिउँसोतिर मैले रिपोर्टिङमा दिउँसो निस्किएको भए राम्रो हुने थियो, तर म बिहानै निस्केँ आज। बिहानको भिडियो खासै त्यति राम्रो आउँदैन। तर पनि मेरो आज बिहान फुर्सद भएको कारणले गर्दाखेरि बिहानै निस्किएको हुँ। रुखहरू हरियालीहरू छन् यहाँनिर है। मठ मन्दिरहरू, पिपलको बोट, यो पहिला पुरानो ऊ पनि हो, नगरपालिका पनि हो। भाइ के को मन्दिर हो यो? मन्दिरको नाम इन्द्रायणी, इन्द्रायणीको मन्दिर, इन्द्रायणीको मन्दिर। यस्तो छ यहाँनिर पिपलको बोटहरू छ, पातीहरू बनाएको रहेछ। कलङ्कीको दृश्य देख्न सकिन्छ साथीहरू, यो कलङ्कीको दृश्य हो। यो कीर्तिपुरबाट जुन देखिने यो ठुलो सहर कलङ्कीको सहर हो। यहाँ कलङ्कीको बाटोमा यसरी गाडी कुदिरहेको हामीले देख्न सक्छौँ साथीहरू। मैले तपाईँहरूलाई देखाउँछु भनेको पुखू चाहिँ यो हो साथीहरू। तर यहाँ चाहिँ यस्तो छ, यहाँको अवस्था त्यति राम्रो छैन। पोखरी चाहिँ राम्रो छ, तर यो संरचना कमजोर कमजोर देखिराखेको छु मैले, यस्तो देखिराखेको छु यहाँ चाहिँ। यो पुखूको नाम चाहिँ थाहा भएन, तर राम्रै छ। कहिलेकाहीँ यहाँ पानी पाइपबाट पानीहरू छिर्काइराखेको हुन्थ्यो, आज पाइपबाट पानी फालेको छैन। आजको अन्तिम भिजिट अथवा तपाईहरुलाई देखाउनु पर्ने यहीँसम्म मात्र हो साथी, यसपछि छैन। यो चाहिँ एउटा राम्रो संरचना छ, यो पनि बुद्धको शालिग भएको ठाउँमा ल्याएको छु तपाईहरुलाई। त्यसै गरी अर्को एउटा संरचना भनौँ कि यसलाई, अर्को एउटा चाहिँ राम्रो पक्ष भनेको यहाँ एउटा बुद्धको शालिग बनाएको छ। बुद्धको शालिग यस्तो छ यहाँको। अनि यहाँको भ्युज। साथीहरू, आज मैले तपाईहरुलाई देखाउनु पर्ने यो अन्तिम भिडियो भनेकै यही हो। खास यो म अहिले चाहिँ भट्केपातीमा छु। यो अहिले तपाईहरुले जुन देखिरहनु भएको छ यो पाती आजभन्दा नि धेरै पुरानो पाती थियो यहाँ चाहिँ, जुन भट्किएको थियो र भट्किएको पातीलाई फेरि नयाँ संरचना दिन नसकेपछि यो ठाउँलाई नै भट्किएको पाती भट्किएको पाती भन्न भन्न अहिले यो ठाउँको नामै भट्केपाती भएका छ। र अहिले तपाईले जुन भट्किएको पाती यहाँ पाउनुहुन्न, तर अहिले यो जुन नयाँ बनाएको छ यो अहिले चाहिँ नयाँ पाती बनेको छ। यसमा चाहिँ अहिले त नाम पनि चेन्ज गर्नुपर्ने हो। भट्केपातीलाई बनेर नयाँ बनिसकेपछि यसले नयाँ पाती नाम राख्नुपर्ने हो। यसलाई चाहिँ भट्केपाती भन्छ साथीहरू। ल बाबाई साथीहरू, आज तपाईहरुलाई मैले जति पनि देखाएको छु कीर्तिपुरमा रहेको संरचना कीर्तिपुर तियुदेखि लिएर भट्किएको पातीसम्म तपाईहरुलाई मैले देखाएको छु। यदि अरू समय मिल्यो भनेदेखि चाहिँ अझ राम्रोसँग तपाईहरुलाई यहाँको संरचना, यहाँको जुन हेर्न लायकको दृश्यहरू म तपाईहरुलाई देखाउने साथीहरू। हुन्छ साथीहरू, यतिन्जेल तपाईहरुले हेरेर साथ दिनुभयो। म अब घर जाँदैछु। तपाईहरुलाई मेरो युट्युब च्यानल मनपर्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म बिदा चाहन्छु। बाई।